एमाले सिद्धिन जन्मिएको पार्टी नै होइन, यसको काँधमा अभिभारा छ। यो त बढ्न, सफल हुन, देश बनाउन जन्मिएको पार्टी हो। 76 वर्ष केही नभएको ठाउँबाट यो ठाउँमा पुगेको छ, फेरि पनि अगाडि बढ्छ। यो मात्तिँदैन, आत्तिँदैन, यो अत्यन्त शान्त भाव, समुद्र जस्तो। यो खहरे होइन, विशाल नदीको रूपमा बग्छ, गतिशील हुन्छ तर शान्त प्रकारले बग्छ। नेकपा एमाले आफ्नो प्रवाहमा बगिरहेको छ। यही प्रवाहमा साथीहरू पनि सामेल हुनुभएको छ। अहिले जुन दुर्दशा छ देशको, गरिबहरूको, सुकुम्बासीहरूको, त्यसको समाधान यही पार्टीले दिन्छ। फेरि पनि हामीले कुनै अपराध गरेका छैनौँ, गल्ती गरेका छैनौँ। नवयुवाहरूको हत्या षड्यन्त्रपूर्ण ढङ्गले अरूले गराए, कसले गरायो विभिन्न आयोगहरू बने, तर कसले गोली चलायो, कसले मरायो भन्न सक्ने अवस्था छैन। आयोगहरूले पत्ता लगाउन नसकेका हो कि बोल्न नसकेका हो, त्यो उहाँहरूले जान्ने कुरा हो। तर प्रतिवेदनहरूमा कसले गोली चलायो, कसरी गोली चलायो त्यो भन्न सक्ने अवस्था छैन। के छ त्यसभित्र? यत्रो जलेको छ, यत्रा घर जलेका छन्, यसको घर यसले जलायो भनेर भन्दैन छानबिनहरूले। कति निरीह छ छानबिनहरू। केही दोष छैन, कानुन तोडेको छैन, तर केपी ओली लगायतका मान्छेलाई चाहिँ कारवाही गर्नुपर्छ। 6 महिना कमसेकम थुन्नुपर्छ। कानुनले मिल्दैन थुन्न, कानुनमा पनि अपराध छैन, केही अपराध गरेको छैन, कानुनले थुन्न मिल्दैन, तर पनि नथुनी भएको छैन। कमसेकम 6 महिना त थुन्नै पर्यो नि, 3 लाख जरिमाना त गर्नै पर्यो। के का लागि थाहा छैन, के अपराध गरेर थाहा छैन, त थुन्न त पर्यो नि त, दण्ड त गर्नु पर्यो, जरिमाना गर्नु पर्यो नि। अहिलेको कानुनले गर्दैन, त्यस कारण नयाँ कानुन बनाऊ, नयाँ कानुन बनाएर कारवाही गरेर थुन भन्छ मानवाधिकार आयोग। के दुर्दशा हो देशको? दुनियाँका घर जलेका छन्, कसले जलायो त्यो क्षतिपूर्ति दिनुपर्छ कि पर्दैन? खोइ त